बोली सुन्न पाइएन, अनुहार देख्न पाएन।
दर्शकवृन्दहरू, हामीले यो भिडियो निर्माण गरिरहँदाखेरि कतिको।
जुन हजुरको छोरालाई मारिदिने तिनी पापीहरू हुन्, तिनीहरूलाई कस्तो खालको सजाय होस् भन्नुहुन्छ आमा?
पापी हुन्। तिनीलाई कर भन्दा कर सजाय होस्। अनि जस्तो मेरो छोराले गराइथ्यो उस्तो त्योभन्दा झन् कडा होस्। तिनीलाई हत्या गराइ गरे
के भन्नुहुन्छ ती अपराधीलाई? तपाईँको छोरा मारिदिनुलाई कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ?
तिनीलाई कडा कडा कारबाही होस् अनि गरिदिनु होला। जस्तो मेरो छोराले गराएको छन् उस्तै होस्। त्यो मार्न पठाउने को रहेछ होइन, त्यसले पनि कडा कडा कारबाही गरिदिनु।
आमा, हजुरको छोराको कसरी मृत्यु भयो भन्ने बुझ्नु भएको छ हजुरले?
अब कसरी भयो के गरी भयो खै, आफ्नो आँखाले देखिनँ। अरे
हजुरको बुहारी चाहिँ कहाँ हुनुहुन्छ?
बुहारी उठी जागिर खान्छु छोरा पढाउँछु भन्नु गयो हो र कटाइ छ अब मसँग फोन पनि छैन, उनले फोन पनि गर्दैनन्।
छोरासित तपाईँको बोली कुरा फोनमा कहिले भएको थियो अन्तिम पटक?
अस्ति 15 गते हो कि 15 गते हो र त्यहाँबाट अनि पछि काटी
अनि यो घरमा चाहिँ एक्लै बस्नुहुन्छ आमा?
माइल बुहारी छन्, माइल छोरा माइल बुहारी छन्। यी हो माइल छोरा घर।
माइलो छोरासँग बस्नुहुन्थ्यो तपाईँ?
अब कहीँ न कतै बस्छु, कहीँ न काम गर्न सकिन्न, जाने बस्ने खाने त छ।
अलि बढी कान्छो छोराको आश लाग्थ्यो होला नि?
आश लाग्थ्यो, कान्छै प्यारो हुने रहेछ र। अनि अब छोराछोरी म त अब सबै किन हुनु,
पक्कै पनि दर्शक पनि हामीले उहाँको छोराको कस्तो तरिकाले विभत्स हत्या भएको छ भनेर अहिलेसम्म खुलाएका छैनौँ। उहाँले मृत्यु भइसक्यो भन्ने पछिल्लो समयमा मात्र थाहा पाउनु भएको छ। आमासँग धेरै कुराकानी गर्न पनि एकदम अप्ठ्यारो भएको महसुस गरेका छौँ। जुन हजुरको छोरालाई मारिदिने तिनी पापीहरू हुन्, तिनीहरूलाई कस्तो खालको सजाय होस् भन्नुहुन्छ आमा?
पापी हुन्। तिनीलाई कर भन्दा कर सजाय होस्। अनि जस्तो मेरो छोराले गराइथ्यो उस्तो त्योभन्दा झन् कडा होस्। तिनीलाई हत्या गराइ गरे।
जुन हजुरको छोरालाई जसरी मारेका छन् त्यसै गरी नै मारिदिन पर्छ तिनीहरूलाई।
मेरो छोराले मारेर बचाउँला भने हुन नि तिनीलाई होला, एउटा न एउटा गर्ने हो।
त्यति हजुर चाहिँ को पर्नुभयो?
यो
म पनि भाउजू हो।
भाउजू होस्, मेरो सानो देवरको बुहारी हो यो,
जुन यस्तो घटना थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो तपाईँले?
हामी पनि साँझ 7 बजेतिर थाहा पायौँ।
हजुर,
7 बजीतिर थाहा पायौँ, फेसबुकमा हाल्यो भन्ने सुन्यो। त्यहाँपछि छोराले फेसबुक खोलेपछि रहेछ भन्ने थाहा भयो।
त उहाँको त जुन शरीर टुक्रा टुक्रा शरीरको अवस्था हेर्न सक्नुभयो, हेर्नुभयो?
हजुर, सबै हेऱ्यौँ। अरू देखिनौँ हामीले, फेसबुकमा ती टाउकोभरि देखिएको थियो, अनुहार देख्यौँ, चिन्यौँ।
जब उहाँको त टाउकै काटेर आमालाई त थाहा छैन होला होइन, त्यस्तो अवस्था भन्नुभएको छ आमा?
हजुर हजुर, नै आमाले यो
के भन्नुभएको छैन? सबै पार्ट पार्ट तरिकाले गरेर त्यस्तो हत्या भएको छ।
यस्तो भयो भनेको छु, यो पनि भनेको छु।
तपाईँ पनि एकदम दुःखमा हुनुहुन्छ, कुरा गर्नको लागि नै अप्ठ्यारो भएको छ होइन? आफ्नो मान्छेको यस्तो तरिकाले गरेको लास हेर्न सक्ने अवस्थामा हुनुहुन्न।
छैन, यस्तो लास हेर्न कसरी सकिन्छ र?
होइन।
यस्तो गर्नेलाई सजाय दिन पाऊँ कडाभन्दा कडा सजाय होस् अनि भन्ने।
यति बेला उहाँको शव चाहिँ काठमाडौँको त्रिवी हस्पिटलमा छ भन्ने बुझिएको छ होइन, टिचिङमा।
हजुर हजुर।
के छ यहाँ लास ल्याउने तयारी केही?
लास ल्याउनु तयारी केही छैन। अब अपराधीहरू पत्ता नलागुन्जी, तिनलाई न्याय अनि ऊ नदिउन्जी हामीले ल्याउने ऊ पनि छैन।
जब तिनी अपराधी नपक्रेसम्म तपाईँले लास उठाउनुहुन्न।
उठाउनु त्यसलाई कडाभन्दा कडा कानुन जन्म कैद नहुन्जी हामीले त्यो लास उठाउनु।
पक्कै पनि आदरणीय दर्शकबिन, जुन तरिकाले उहाँको विवश हत्या गरिएको छ, उहाँको परिवारले, उहाँको आमाले जुन हत्यारा पत्ता नलागेसम्म हामीले चाहिँ उहाँको शव घर ल्याउँदैनौँ र लास पनि उठाउँदैनौँ भन्नुभएको छ। उहाँको चाहिँ श्रीमती हुनुहुन्छ, कहाँ इन्डियामा गएको कति वर्ष भयो?
इन्डिया 1-1.5 वर्ष चाहिँ भयो होला।
कुराकानी राम्रो हुने, सम्बन्ध राम्रो थियो,
राम्रै थियो सम्बन्ध।
बच्चा बच्चीहरू?
बच्चा बच्ची दुईवटा छन्, एउटा छोरो दुईवटा छोरा छन्, उसको पढाउने भनेर बसेछन्।
आमाले के भन्नुहुन्छ?
आमा के भन्नुहुन्छ?
अब छोरा यो जितबाट छोरो हो त्यो ठुलो, अहिले कान्छाले पठाइ लाग्ने हो आमा पनि, कान्छी आमा पनि, बाबु छ कान्छीबाट, दुई भाइ हुँ छन्। अनि उतै त्यो छोरा पढ्छ सानोले, ठुलोले के गर्छ, कतै के नोकरी सोकरी गरेको छ कि के गरेको छ, जिउ पाल्ने बाटो अब के कामसाम गरेको छ कि त्यस्तो बसेको छ कि फोन पनि मसित पनि छैन, उसित पनि उही आमा फोन भएपछि गर्नु, उसो पनि होन, के गर्ने।
छोराको धेरै माया लागेको छ होला आमा, नातिहरू छन् है हजुरका?
नाति दुई भाइ छन्।
कता उतै इन्डियातिर छ?
छोरी 15 वर्षको उमेर त बिहा हो, नातिनी के कान्छाको छोरी।
हजुर।
अब
छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरीको मृत्यु भयो 15 वर्ष। छोरा पनि अब 16 वर्ष पुग्यो के हो, तन्नेरी भइगएको छ। 10 पास गरे हो। अन्त पढ्ने पनि अब घरै पढ्ने भने भएन, अब कुन परास बाउको अब कमाइ काज बिग्रिगयो। अब मैले 10 पाससम्म ढौडौ गराएँ,
नातिलाई चाहिँ हजुरले 10 पढाउनु भएको यहाँबाट?
त्यहाँबाट अब म सक्दैन बाबु भनेको छु। त्यो मार्न पठायो भने मार्नेलाई सजाय कडा कडा सजाय होस्, अनि तिनीलाई जन्म कैद होस्।
आमालाई त पीडै पीडा रहेछ नि त। सानैमा जेठो छोरा गुमाउनु भयो, त्यसपछि साइलो छोरालाई आर्मीले बेपत्ता गरिदिए भन्नुभयो, अहिले कान्छो छोरा फेरि तपाईँको साथमा हुनुहुन्न यति बेला, अब माइलो छोरा मात्रै हुनुहुन्छ होइन?
त्यति छ अब के गर्ने, भाग्यमा यस्तो लेखिया रहेछ कि रोएर जाने मेरो दिन के गर्ने, मर्न सकिन्न कालामा।
श्रीमान पनि हुनुहुन्न नि हजुरको? कति वर्ष अगाडि बित्नुभयो?
श्रीमानको त अहिले यो फागुन 10 भयो के हो,
10 वर्ष?
10 वर्ष भयो के हो।
सुरुबाट गर्नु पऱ्यो, यहीँ बसेर
आमा, केही भन्न मन लाग्छ हजुरलाई? केही भन्न मन लागेको कुराहरू, मनमा यो कुरा बोल्न मन लागेको कुराहरू केही छ?
अब छ नि त, अब के छ के छ खै अब भने नि के गर्ने?
पक्कै पनि यो भिडियो सामग्री हेरेर बस्नुभएका
अब तिनलाई मेरो छोरालाई मार्नेलाई कर भनेर कर कारबाही गर्ने, अनि लास यहाँ ल्याउनु पाइन्छ पाइन्न?
पाइन्छ आमा, किन नपाउनु?
लास ल्याउन पाइन्छ, तर तपाईँका नातिहरूले चाहिँ के भन्नुभएको छ भने अपराधी जसले हत्या गर्यो तपाईँको छोराको, ती अपराधीहरू कानुनको कटघरामा नआउँदासम्म हामी लास बुझ्दैनौँ भनेर भन्नुभएको छ। केही समय लाग्ला, लास त आउँछ आउन चाहिँ।
अब
त्यही मृत शरीर भए पनि हेर्ने धोको छ हजुरको।
त्यसको बोली सुन्न पाइएन, अनुहार देख्नु पाएन।
दर्शकवृन्दहरू, हामीले यो भिडियो निर्माण गरिरहँदाखेरि कतिको यो पीडित परिवारमा हामीले झन् पीडा थपिदिएर, आँसुका धाराहरू चुहाइदिएर झन् पीडा थपिदिने हाम्रो चाहना होइन, तर घटना घटिसकेपछि एउटा हत्याराले जुन किसिमले विभत्स तरिकाले एउटा 88 89 वर्षको आमाको कोख एउटा काख रित्याउने कोसिस गरेको छ, त्यो अपराधीलाई, त्यो हत्यारालाई कडाभन्दा कडा सजाय मिलोस् र हदैसम्मको कारबाही होस् भनेर एउटा हामीले चाहिँ यहाँ आएर एउटा पीडित परिवारको घरमै आएर चाहिँ यहाँको अवस्था तपाईँहरूको माझमा जस्ताको तस्तै सम्प्रेषण गर्ने कोसिस मात्र गरेका हौँ। यसलाई अन्यथा नसोचिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रियाहरू के छन्? जुन कृष्णबहादुर बोहराको हत्याराहरूले कस्तो खालको सजाय पाउनुपर्छ, तपाईँहरूको तर्फबाट तपाईँहरूको एउटा कमेन्टले पनि एउटा छुट्टै किसिमको भूमिका निर्वाह गर्नेछ। त्यसै कारणले गर्दा सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँका आफ्ना मनका प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। हामी यो वृद्ध आमाको आँखाबाट आँसु धेरै चुहाउन सकेनौँ, चाहेनौँ। आमालाई अझै पनि राम्रोसँग थाहा छैन छोराको कसरी मृत्यु भयो, छोरालाई कसरी मारियो भन्ने कुरा अझै पनि थाहा छैन। यो वृद्ध आमालाई हामीले धेरै रुवाउन चाहेनौँ। यहाँका अन्य व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्नेछौँ, यहाँका अन्य परिवारसँग कुराकानी गर्नेछौँ। यो भिडियो सामग्रीलाई निरन्तर रूपमा हेरिरहनुहोला।